नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
नागढुङ्गा सुरुङ मार्ग निर्माण परियोजना कार्यान्वयनका लागि नेपाललाई रु 15 अर्ब 40 करोड 50 लाख ऋण सहायता उपलब्ध गराउन जापान सहमत भएको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा, यातायात मन्त्री रमेश लेखकको उपस्थितिमा अर्थ मन्त्रालयमा बिहिबार सम्पन्न सम्झौतामा 0.01% ब्याजदरमा 40 वर्षका लागि ऋण उपलब्ध गराउन जापान सहमत भएको हो। अर्थ सचिव शान्तराज सुवेदी र नेपालका लागि जापानी राजदूत मासासी ओगावाले आयोजना सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। यसैगरी अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख वैकुण्ठ अर्याल र जापानी सहयोग नियोग जाइकाका नेपाल प्रमुख जुन साकुमाले ऋणपत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौतापछि अर्थ सचिव सुवेदीले राष्ट्रिय गौरवको आयोजनाका रूपमा यस आयोजनालाई लिइएको उल्लेख गर्दै नेपालका लागि पहिलो सुरुङ आयोजना निर्माणमा जापान सरकारले सहयोग गरेको प्रति आभार व्यक्त गर्नुभयो। नेपालका लागि जापानी राजदूत ओगावाले सुरुङ परियोजना नेपाल र जापान सम्बन्धको कोसे ढुङ्गाको रूपमा रहने उल्लेख गर्दै नयाँ प्रतीकका रूपमा लिएर यस परियोजनालाई सम्पन्न गरिने बताउनुभयो। जापानले बनाउने उक्त परियोजना सन् 2022 सम्म सम्पन्न गर्ने लक्ष्य छ। सरकारले काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको पूर्वाधार अध्ययनका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले भारतीय कम्पनीले यसअघि बनाएको विस्तृत परियोजना प्रतिवेदनलाई उपभोग गर्न सकिने नसकिने, वित्तीय स्रोत व्यवस्थापन कसरी खोजी गर्ने भन्ने बारेमा एक महिनाभित्र सो कार्यदलबाट सुझाव लिने निर्णय गरेको हो। बैठकपछि सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले द्रुत मार्ग बनाउन आम नागरिकसँग आह्वान गरी रकम सङ्कलन वा सरकारबाट कुनै संस्थाको रकम खर्च गर्ने भन्ने बारेमा कार्यदलले सुझाव दिने जानकारी दिनुभयो।
यो काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपाल सरकारले आफै बनाउने क्याबिनेटले औपचारिक घोषणा गर्यो र यसका निम्ति प्लानिङ कमिसनका उपाध्यक्षको नेतृत्वमा एउटा 7 सदस्यीय कमिटी बनाइएको छ र त्यो कमिटीले पहिला जुन डिपिआर भारतीय कम्पनीले तयार गरेको थियो त्यसलाई उपयोग गर्न सकिन्छ कि सकिँदैन या नयाँ बनाउनु पर्छ त्यसको अध्ययन गर्ने। अब वित्तीय स्रोत केलाई बनाउने, हामीले आम नेपाली नागरिकहरूसँग आह्वान गर्ने या हाम्रा भएका कुनै संस्थानहरूको रकम त्यसमा खर्च गर्ने, त यी कुराहरूको अध्ययन गर्नको निम्ति त्यो समितिलाई एक महिनाको तालिम दिएको छ, मतलब समय दिएको छ र एक महिनाको समय पछाडि त्यसले ल्याएको रिपोर्टको आधारमा हामी चाहिँ त्यो द्रुत मार्ग सुरु गर्नेछौँ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको पुनरावेदन समितिको अध्यक्षमा प्रमोद कुमार वैद्यलाई नियुक्त गरिएको छ। राष्ट्रिय फुटबल टिमलाई पुरस्कृत गर्ने निर्णय गरिएको छ। नेपाल औषधि लिमिटेडमा रोबस कुसुम सुवेदीलाई, त्यसको निम्ति डाक्टर भगवान कोइरालाहरू लगायतको 3 जनाको एउटा समिति बनाएको थियो र त्यो समितिले दिएको मतलब परिणामको आधारमा चाहिँ रोबस कुसुम सुवेदीलाई नेपाल औषधि लिमिटेडको जीएममा चाहिँ नियुक्त गरिएको छ।
यस्तै नेपाल औषधि लिमिटेडको महाप्रबन्धकमा रोबस कुसुम सुवेदी र काठमाडौँ उपत्यका विकास प्राधिकरणको पुनरावेदन समितिको अध्यक्षमा प्रमोद कुमार वैद्यलाई नियुक्त गरिएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले संशोधनको विरोधका नाउँमा एमाले मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने प्रयत्न गरेको ठहर गरेको छ। बिहिबार काठमाडौँमा बसेको गठबन्धनको बैठकले संविधान संशोधनको प्रस्तावको विरोध गरेर एमालेमाथि जातीय तथा सामाजिक सहिष्णुता भड्काउन उद्यत भएको आरोप लगाउँदै यस्ता कार्य नगर्न ध्यानाकर्षण समेत गराउने निर्णय गरेको छ। एमालेको गतिविधिले राष्ट्रियता कमजोर पार्ने र मुलुकलाई अनिश्चितकालीन गृहयुद्धतर्फ धकेल्ने गठबन्धनको ठहर छ। बैठकपछि गठबन्धनका संयोजक उपेन्द्र यादवले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र जस्ता महत्त्वपूर्ण उपलब्धिलाई धरापमा पारी मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने कार्य तत्काल बन्द गर्न आग्रह गर्नुभयो।
र संशोधनको विरोधको नाममा एमाले लगायतकाहरूको जुन अभिव्यक्ति र जस्ता क्रियाकलापहरू आएका छन्, त्यो क्रियाकलापहरूले र त्यो अभिव्यक्तिले मुलुकको राष्ट्रिय एकता, सामाजिक सहिष्णुतालाई तोड्ने र मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने र विखण्डनकारी प्रवृत्तिहरूलाई प्रोत्साहन गर्ने खालका अभिव्यक्तिहरू दिइराखिएको छ। अब के छ, मधेसी भनेको इन्डियन हो, जनजातिहरू भनेका साम्प्रदायिक हुन् जस्ता खालका अभिव्यक्तिहरू उदाहरणको लागि जुन दिएको पाइएको छ, यसले राष्ट्रिय एकतालाई तोड्छ, सामाजिक सहिष्णुतालाई खण्डित गर्छ र मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने सङ्घीय गणतन्त्रको विषयमा जुन अभिव्यक्तिहरू आइरहेछ यसले सङ्घीय गणतन्त्रलाई नै समाप्त पार्ने, मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने र यो राष्ट्रिय एकतालाई तोडेर मुलुकलाई विखण्डनतर्फ धकेल्ने कार्य भएकोमा यस्ता कार्यहरू अब उपरान्त नहोस् र यस्ता कार्यको चाहिँ के छ भने गठबन्धनले निन्दा गरेको छ। हामीले चाहेको परिमार्जन के हो त भन्दाखेरि, जस्तो कि भने उहाँहरूले ल्याउनु भाषाको, हामी बहुभाषिक नीति चाहन्छौँ, राज्यको बहुभाषिक नीति होस् र एकभन्दा बढी भाषाहरू जो नेपालमा प्रयोग भइरहेछन् त्यसको मान्यताको कुरा।
गठबन्धनले 3 बुँदे सहमति अनुसार संविधान संशोधन प्रस्ताव परिमार्जन गरी संसदमा प्रक्रिया अघि बढाउन माग गरेको छ। संसदीय समितिले निर्वाचनसँग सम्बन्धित 3वटा प्रस्तावित विधेयकलाई विस्तृत अध्ययन गरी सुझाव दिन उपसमिति गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिको बैठकले 11 सदस्यीय उपसमिति गठन गर्ने निर्णय गरेको हो। सो उपसमितिमा नेपाली काङ्ग्रेसका तर्फबाट आनन्द ढुङ्गाना, ईश्वरी न्यौपाने र रामकृष्ण यादव, नेकपा एमालेका तर्फबाट गङ्गालाल तुलाधर, मानप्रसाद खत्री र रामेश्वर फुवाल रहनु भएको छ। यसैगरी नेकपा माओवादी केन्द्रका तर्फबाट रेखा शर्मा, सन्तु कुमार दराई, तराई मधेस केन्द्रित दलका तर्फबाट धर्मेन्द्र शाह तेली, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट विक्रम बहादुर थापा र साना दलका तर्फबाट नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल सो उपसमितिमा रहनुभएको छ।
रामेश्वर फुयाल, मानप्रसाद खत्री, रेखा शर्मा, सन्त कुमार तराई, विक्रमबहादुर थापा, धर्मेन्द्र कुमार शाह तेली, प्रेम सुवाल सहितको 11 जनाको यो उपसमिति बनेको कुरामा मान्य सदस्यहरूले सहमति जनाइदिन हुन म अनुरोध गर्दछु र यो उपसमिति बनेको म घोषणा गर्दछु। र सदनको निर्देशनअनुसार जुन टिकापुरको सम्बन्धमा उपसमिति बनेको त्यसको र सशस्त्र प्रहरीको नियमावलीको विषयमा पनि हामीहरू यिनका काम करिब करिब सबैको सकिया छ, तैपनि यो फाइनल गर्नुपर्ने भएको हुनाले यिनीहरूको यी उपसमितिहरूको पनि आगामी 15 दिनसम्मको लागि समय थप्नको लागि म प्रस्ताव गर्दछु।
राज्य व्यवस्था समितिमा हाल निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073, राजनीतिक दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 विचाराधीन अवस्थामा छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले छिटोभन्दा छिटो पुनर्निर्माणको कार्य सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँको साँखुमा भूकम्पबाट भत्किएपछि पुनर्निर्माण गरिएको साली नदी प्रवेशद्वारको शुभारम्भ गर्दै यस्तो बताउनु भएको हो। साली नदी सुधार समितिको पहलमा आयोजना भएको कार्यक्रममा उहाँले विनाशकारी भूकम्प गएको 2 जाडो बितिसक्दा पनि जनता लाभान्वित हुन नसकेको भन्दै सरकारले यसप्रति चासो देखाउनु पर्ने धारणा राख्नुभयो। उहाँले जुन रूपमा पुनर्निर्माणको कार्य हुन नसकेको हो त्यसो हुन नसकेको भन्दै त्यसप्रति सबैले दबाब दिनुपर्ने बताउनुभयो।
अब गभर्मेन्टले, सरकारले जोसुकै होस्, यो चाहिँ अब फेरि हाम्रो चाहिँ एउटा बानी कस्तो भइरहेछ भन्दाखेरि अब आफू चाहिँ अब सरकारमा हुँदाखेरि चाहिँ डिफेन्ड गर्ने र नभएको काम पनि गरेँ भनेर भन्ने, अनि सरकारबाट गइसकेपछि यो चाहिँ गरेन भएन भन्ने चाहिँ जुन प्रवृत्ति छ त्यो प्रवृत्ति हामीले चाहिँ हटाउनु पर्छ। गर्नुपर्ने काम सबैले चाहिँ गर्नु पर्यो भनेर चाहिँ भन्नु पर्यो। यो चाहिँ जुन यो अहिलेको यो चाहिँ जुन भूकम्पबाट यत्रो भनौँ न अब चाहिँ अब 2 वर्ष जति हुन लागिसक्यो, अब दुईटा जाडो त जान लागिसक्यो, त्यही पनि अब गभर्मेन्टले गर्नुपर्ने काम त गर्न नसकेको कुरा देखिरहेको छौँ हामीहरूले। अब हाम्रै सरकार छ अहिले, काङ्ग्रेसले नै अब चाहिँ ब्याक गरेर चाहिँ बनेको यो प्रचण्डको चाहिँ नेतृत्वमा बनेको सरकार काङ्ग्रेसकै ले चाहिँ बनाएको सरकार हो। तर चाहिँ जुन रूपमा यो काम चाहिँ गर्नुपर्ने हो त्यो काम चाहिँ गर्न नसकेको कुरालाई हामीले चाहिँ भन्नुपर्छ र यसमा चाहिँ अब क्रमिक रूपमा चाँडो से चाँडो सुधार ल्याएर काम चाहिँ गर्नमा त्यसमा चाहिँ तीव्रता चाहिँ ल्याउनुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोड चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र अब अरू कुरा अब खास गरेर यो चाहिँ जुन भनौँ न अब चाहिँ विकास निर्माणको कार्य भनेको कुरा यो चाहिँ अब निरन्तर रूपमा चाहिँ चल्ने कुरा।
कार्यक्रममा सांसद दीपक कुइकेलले मुलुकको विकासमा सबैले हातेमालो गरेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा प्रवेशद्वार पुनर्निर्माणमा सहयोग पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।